पर्छ भन्ने यहाँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, गाडी यहाँ छ। ढिला नगरी फटाफट म उहाँ गएर तपाईँहरूलाई भिडियो खिचेर देखाउने नै छु।
300m 앞에 과속 구간입니다.
म 25 मिनटमा पुग्नुपर्ने, ठ्याक्कै 25 मिनटै मात्रै पनि देखाएको छ। एकदमै टाइम कम छ। अब मलाई 50 मिनटमा उहाँ पुग्नुपर्छ भनेको थियो।
1km 앞 학동 교차로에서 전주 IC 방면 우회전입니다.
बाटोले नि अब
300m 앞에 사고 다발 구간입니다. 500m 앞 학동 교차로에서 전주 IC 방면 우회전입니다. 300m 앞 학동 교차로에서 전주 IC 방면 우회전입니다. 3차로를 이용하세요. 잠시 후 우회전입니다.
यो माथिको बाटो युज गर्नुपर्ने छ। यहाँ चाहिँ खासै ट्राफिकहरू चाहिँ हुँदैन, तर हाइवे चाहिँ होइन।
4.1km 앞 교차로까지 직진입니다.
वान्चु आउनुपर्ने भयो, किनभने उहाँको कोरियाको टाइम चाहिँ एक पिरियड जुन तोकिएको टाइमभन्दा चाहिँ वेट गर्ने चाहिँ कुरा हुँदैन।
1km 앞 신호 지하차도 진입입니다.
14 मिनटमा पुग्छु म भनेपछि लगभग मेरो टाइम ठ्याक्कै म्यानेज भयो। अब यहाँ पनि घडीमा पनि 33 मात्रै भएको छ।
500m 앞 신호 지하차도 진입입니다. 300m 앞 신호 지하차도 진입입니다. 1, 2 차로를 이용하세요. 잠시 후 신호 지하차도 진입입니다.
지하철 अन्डरग्राउन्ड बाटो चाहिँ निस्किनु पर्यो।
600m 앞에 시속 80km 박스형 과속 단속 구간입니다.
खास
300m 앞에 시속 80km 박스형 과속 단속 구간입니다.
आज क्यामेरा रहन्छ नत्र भए नि ल ल भेट्ने रहेछ है मलाई।
1km 앞 지하차도 옆길입니다. 이어서 310m 앞 좌회전입니다.
यनखिल भनेपछि म यहाँबाट राइट झरेर फेरि लेफ्ट साइडमा जानु पर्यो।
600m 앞에 시속 80km 이동식 단속 구간입니다.
फेरि फाल्से किलोमिटरको क्यामेरा रहेछ अगाडि, क्यामेरालाई चाहिँ मैले छोड्नु पर्यो 80 kilometre.
300m 앞 지하차도 옆길입니다. 이어서 310m 앞 좌회전입니다. 3 차로를 이용하세요.
म यहाँबाट निस्किनु पर्यो,
잠시 후 지하차도 옆길입니다. 이어서 310m 앞 좌회전입니다.
त्यस पछाडि फेरि लेफ्ट जानु पर्यो ट्राफिक लाइट अनुसार राइटमा गरियो।
잠시 후 좌회전입니다.
ल आज अलि अँध्यारो छ मौसम,
600m 앞에 시속 60km 신호 과속 단속 구간입니다. 1km 앞 청원 고가차도 진입입니다. 300m 앞에 시속 60km 신호 과속 단속 구간입니다. 500m 앞 청원 고가차도 진입입니다.
गइहाल्ने हो, धेरै बेर त बस्ने नै होइन नि, टाइम पनि एकदम कम छ आज। अझै जुम गरेर देखाउनुपर्छ भने पनि भन्नु होला है, पछिल्लो भिडियोमा कमेन्ट गर्नु होला।
300m 앞 청원 고가차도 진입입니다. 잠시 후 청원 고가차도 진입입니다. 4.1km 앞 인천까지 직진입니다.
घर घर जान्छ नि, स्पोर्टेज हो, एसयुभी भएको भएर खाल्टाखुट्टीलाई पनि थोर बहुत चढाइदिँदा हुन्छ। ज्वाइँको कम्पनी नजिकै आइयो।
8:40 भयो, 50मा पुग्नुपर्ने, मेरो अब बाँकी 4 मिनटमा पुगिन्छ भनेर देखाएको छ। भने पछाडि म चाहिँ 5-6 मिनट चाहिँ टाइम बचाएको छु मैले, अलिकति छिटो हिँडेर। एसी चलेर हल्का चिसै पो भयो क्या। 제가 친한 친구 친척 좀 의사는 여기 있어요. मेरो लोकल ब्याङ्कको कम्पनी चाहिँ यही राइट साइडको हो। अहिले उहाँहरू त बजारमा बिजी होला,
1km 앞 30m 앞 목적지가 있습니다.
म यहीँबाट पार हुँदैछु। एक्कासी बिहान मात्रै यो लोकेसनमा आउनुपर्ने भयो, मेरो गाडी छुटेको भएर। त्यही भएर मैले ट्रिप प्लानिङ गर्न अलिक असमर्थ भएँ।
100m 앞에 왼쪽에 목적지가 있습니다.
लगभग म
300m 이어서 30m 앞 목적지가 있습니다.
आइसकेको छु। मलाई दिएको location चाहिँ
300m 앞 이어서 30m 앞 목적지가 있습니다.
यहीँ अगाडितिर हो।
차로를 이용하세요.
यहाँ के छ भने
200m 앞에 왼쪽에 목적지가 있습니다. 안내를 계속합니다. 잠시 후 유턴입니다. 이어서 30m 앞 목적지가 있습니다. 잠시 후 왼쪽에 목적지가 있습니다. 안내를 계속합니다.
सक्छ 전북 उनी यहाँ जस्तो लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ छल्लाबुक्तो गुन्सान इक्सानको भ्रमण हो आज। धेरै मैले चाहिँ यहाँ गाडी पार्किङ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ वान्जु गुन हो, वान्जु होङदोङ भन्ने ठाउँ रहेछ यो चाहिँ वान्जुको। छनबुक उनेङ, यहाँ छनबुक उनेङ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ क्यामेरा उल्टो भएको भएर देखिँदैन, तर यस सामान्यतया साथीहरूलाई थाहा भइसकेको छ। यो चाहिँ एकदम ठुलो छ बाटो। यहाँ सागरी वान्जु होङदोङ सागरी होला। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ। आज पानी पर्ने मौसम छ यो एरिया चाहिँ। आज कस्तो रमाइलो अनि एकदम घाम पनि छैन, एकदम शीतल हैन। बिदाको दिन अलि चाँडै उठेर सरर हिँड्न अलि मजा पनि हुँदो रहेछ। यहाँ चाहिँ छनबुक उनेङ सम्भवतः बस यतातिर रोक्छ होला। त्यहीँ नजिकैतिर हामीले घुम्ने पार्कहरू छ होला जस्तो लाग्छ मलाई। 안녕하세요. 어디 나라 사람이에요? 스리랑카 사람이에요? 여기 왜 왔어요? 여행하러 왔어요? 전북 지원센터에서 여행하러 가요? 만나 반갑습니다.
비디오 찍어요?
ए हो, लो हाम्रो 여행 군산익산 여행को चाहिँ बस सम्भवतः यही नै हो। साथी र म जाँदैछौँ। नासेहो 선생님들 여기 만나서 반갑습니다. साथीहरू, मेरो नाम चाहिँ अगाडि नै लेखेको छ। म चाहिँ कोरियाको बसको चाहिँ लामो टुर होइन हाम्रो, छोटो छोटो बाटो हो। 익산 र 군산को कुनै विशेष ठाउँहरूमा चाहिँ हामीलाई भ्रमण गराउने भन्ने आशा। भ्रमण चाहिँ बवाल है। सानसानिमहरूले चाहिँ सनमल भनौँ न हरू चाहिँ बाँडिरहनु भएको छ। के रहेछ बिस्कुटहरू, जुसहरू। 감사합니다 선생님। आभार प्रकट गर्न चाहन्छु। 전북 외국인 근로자 지원 센터 भनेको छ, फरेन सपोर्ट सेन्टर। 너무 감사드리겠습니다. 선생님들께। अगाडि हाम्रो साथीहरू हुनुहुन्छ। यहाँबाट चाहिँ जुम गरेर पनि देखाउनु। भ्रमणको एउटा रमाइलो, एउटा साथीहरूसँगको भ्रमण यस्तो। यहाँ चाहिँ श्रीलङ्काको साथीहरू हुनुहुन्छ, नेपाली दिदीहरू पनि हुनुहुन्छ।
नेपाल 사람 सलाम अलैकुम, सलाम अलैकुम। ए श्रीलङ्का 사람 친구들 많이 있어요.
안녕하세요. 반갑습니다. 저희는 전북 외국인 근로자 지원센터 외국인 정책실장 강한나
주임 박민경입니다.
반갑습니다.
예, 반갑습니다.
아침까지만 해도 사실은 비가 안 와가지고 지난주에 가려고 했는데 잘 옮겼다 싶은 생각이 들었는데 지금 정말 세차게 비가 조금 오고는 있어요. 그래도 일단은 여행은 즐거우니까 오늘 하루 안전하고 좀 즐거운 여행이 되셨으면 좋겠고요. 저희 전북 외국인 근로자 지원센터에서 하고 있는 이 우리 지역 역사 배우기, 오늘 시간은 두 번째 시간입니다. 지난번에는 고창하고 부안을 갔었고요. 이번에는 군산과 익산 지역 역사 배우기 시간인데요. 오늘 하루 동안 즐기면서 행복한 시간 좀 보냈으면 좋겠습니다. 나머지 일정 같은 경우는 우리 박민경 주임님께서 설명드리겠습니다.
네, 제가 이제 세부 일정을 말씀드릴 텐데요.
사진 찍어서 어딘지 알려드릴게요. 네. 그러면 지금 내리셔가지고 저희 반대편으로 사진 찍으러 갑시다. 네, 지금 내리시겠습니다.
साथीहरू, म अहिले गुन्सानमा छु। हाम्रो गुन्सानमा ऐतिहासिक ठाउँहरू भ्रमण गराउने क्रममा हामी आज फाइनल्ली गुन्सान आइसकेका छौँ।
이쪽으로 해가지고
ओ
하세요.
छाता चाहिएला जस्तो छ।
저기가 식당이에요. 신선 민박식당. 저기 신선 민박식당에서 저희 12시까지 있을 거예요.
यो होटलमा चाहिँ हामीले आज खाना खाइन्छ।
네, 사진 찍게 잘 건너가 주세요.
그래요? बङ्गलादेशी हो?
어, 방글라데시.
어떻게 알아요? 제가 यो मेरो भ्लगमा बङ्गलादेशी एकजना साथी हामीसँगै आउनुभएको हुनुहुन्छ।
아, नमस्ते.
नमस्ते, वा नमस्ते 알아요?
아, नमस्ते.
방글라데시 사람. 아, 괜찮아요. 저도 운전 남았어요. 우리 같이 여행하기 좋아요.
아, 오케이, 오케이. 오케이,
만나서 반갑습니다.
오케이.
यो गुन्सानको फादा हो। हेर्न सक्नुहुन्छ हाम्रो गुन्सानको एकदमै प्रसिद्ध ठाउँ हो भन्ने।
방글라데시 가면 네, 네팔도 이거 여행 가고 싶다.
नेपाल 여행 가고 싶어요?
포카라 가고 싶다.
पोखरा 가고 싶어요?
아,
ल साथीहरू, पोखराको साथीहरू उहाँ आउँदै हुनुहुन्छ, पोखरा आउँदै हुनुहुन्छ। 몇 년 후에 가요?
아, 아마 내년 한번 갔다 오고 싶어요.
हो, आउँदो वर्ष कोरिया आउँदै हुनुहुन्छ, के पोखरा आउँदै हुनुहुन्छ।
나라.
नेपाल
이쪽으로 가요.
이쪽으로 가요?
음.
कति राम्रो कुरा मिल्ने साथी हुनुहुँदो रहेछ। 우리 말도 맞아요.
아, 말 좀 드셔도요.
우리 예, 한국말도 잘하니까 좀 소통도 잘했어요.
아,
의사소통도 잘 되고, 예,
우리 네팔, 인도, 방글라 말 같은 말에서 나오니까 संस्कृत 맞아?
예, संस्कृत, 예,
우리 방글라 भाषा तो हमारा बांग्ला भाषा तो संस्कृत से आया।
시작? संस्कृत से आया है? संस्कृत से।
बांग्ला संस्कृत से आया, इसलिए नेपाल का साथ बांग्ला भाषा का बहुत मेल है।
मेल खाएगा।
आप लोग भात खाएगा बोलता है ना, भात।
ने
हम भी भात बोलेगा। भात भात तरकारी, तरकारी क्या क्या बोलेगा?
भात बोलेगा, तरकारी बोलेगा, तरकारी का तरकारी बोलेगा।
सेम है। माँ का माँ बोलेगा ना, हमारा बांग्ला में भी माँ बोलेगा।
ये वाह, बाप का बाबा ए ने
माँ बाबा, बाप बोलेगा, बाबा बोलेगा, बांग्ला भाषा।
वाह, बाबा आमालाई नै बाबा आमा नै भनिन्छ भनेर भन्नुहुन्छ। यो
बाबा माँ भाइ बहन बांग्ला भाषा। भाइ बहन, भाइ ब्रदर का भाइ बोलेगा।
मजा आयो, मजा आयो। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो पार्टी बनाइदिएको रहेछ। मेरो एकजना 친구가 이름 뭐예요?
ना आली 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 भाइ।
알리바이!
आली भाइ।
알리바이! 우리 알리바이랑 같이 좀 걸어서 좀 केदारू, 예, 알리바이랑 केदारू 같이 쭉 가고 있어요.
केरात केदारू केदारू केदारू।
어디까지 가는지 모르겠어요, 아직. भाग्यवश मलाई पनि एकजना साथी मिल्नुभयो, खुसी लाग्यो। त्यो नेपाल मालदो आल्छु 있어요?
조금 조금.
제가 뭐라고 아는지 알고 있어요?
तिमीलाई कस्तो हुनुहुन्छ, हजुरलाई कस्तो हुनुहुन्छ?
सन्चै छ भन्ने कुरा।
म तिमीलाई बहुत माया गर्छु, धेरै माया गर्छु।
वा
नेपाल धेरै माया गर्छु।
नेपाल
우리 같이 이거 네팔에서 나오는 학생들 있어. 우리나라 같이 공부했어. 우리 메디컬, 나도 메디컬 공부했어.
ए
나라 있을 때 같이 네팔 친구들이 있었어.
ए उहाँ चाहिँ
그래서 나 조금 네팔말 조금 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 알아.
नेपाल 친구 있어서 नेपाल 말도 좀 배웠어요?
응.
좀 지금은 F2 비자요?
F2.
저도 F2요.
그래?
오늘 여행이 좀 재미있었어요. अलि राम्रो। ल हेर्नुहोस् त, यो पहाड अलि माथिबाट हेर्दाखेरि चाहिँ एउटा जनावर जस्तो आकृति देखिन्छ भन्नुभएको छ। 저기는 12시에 좀 무슨 식당에서 식사해야 돼요.
저기 앞에 식당 있어.
저 한국어 공부 몇 단계까지 갔어요?
5단계 지금 공부하고 있어요.
그래요? उहाँ चाहिँ 5।
다 운전하고 오는 사람이 많은데 오늘따라 비가 좀 많이 와서 차가 좀 별로 없어요.
선생님 전화했죠. 비가 많이 와가지고 오늘 잘 안 해요.
네네네네네네. 근데 여기는 많이 사람들도 많이 오고 외부에서도 많이 오는 관광지라서 다들 좋아하는 곳이에요.
साथीहरू, म यो पहाड चढ्न जाँदैछु। मेरो प्लानिङ भनेको तपाईँहरूलाई माथिबाट देखाउने हो। त्यस भएर गुन्सानबाट अलि माथिल्लो ठाउँबाट चाहिँ यो तल्लो एरियालाई कसरी देखाउन सकिन्छ म तपाईँहरूको लागि एकदम कोसिस गर्नेछु। 오늘 비가 많이 나와서 좀 여행이 좀 어려울 수도 있고요. 좀 햇빛 없어서 좀 무더워요. साथीहरू, म चाहिँ यहाँ आएपछि चाहिँ अचम्म लाग्यो है। किन भन्नुहुन्छ भने यो यत्रो टापु छ नि, यो टापुको माथिबाट पानी झरिरहेको छ। हेर्नुहोस् है, म तपाईँहरूलाई यो जुम गरेर देखाउँछु। यो साथीहरू, यो पहाड धेरै ठुलो पहाड छैन, लगभग यो 500 मिटर जतिको हाइट छ।
छुट्नेछ। धेरै ढिला नगरी म यहाँबाट निस्किनेछु। साथीहरू, अहिले म 선유도 छु। अरू पनि एक दुईवटा ठाउँहरूमा हामी गएर भ्रमण गर्नेछौँ। साथीहरू, 익산 군산 여행 지원 सेन्टरबाट आइरहेका छौँ। हाम्रो एकजना सर हुनुहुन्छ, मान्छे बोकेर आइरहेको छ। ओके, म अब फाइनली बस चढ्नेछु। हाम्रो श्रीलङ्का साथीहरू हुनुहुन्छ। हामी अहिले गुन्सानबाट इक्सानको लागि घर गइरहेका छौँ। हाम्रो चाहिँ इक्सानबाट अर्को बाटो बन्ने पक्षमा छ। त्यो कारणले अनुमति त हुँदैन होइन, तर मैले उहाँहरूलाई सोधेको छु। हरियो पाला छ मचाङ 10 मिटर। 이쪽에는 바다 있고요.
यहाँ ऊ बेलामा ल्याएर सङ्ग्रहित गरिएका ढुङ्गाहरूलाई बाँधेर एकदम सुरक्षितसँग जतनले यहाँ राखिएको छ। ढुङ्गाहरू जोडेका छन्। यी उत्खननका क्रममा फुटेका ढुङ्गाहरूलाई चाहिँ जोडेर जस्ताको तस्तै पहिलाकै आकृति दिइएको छ। आफ्नो देशको इतिहासको बारेमा पनि म पछि भिडियोहरू त बनाउने छु, तर
여러분들 오늘 여행 끝났는데 만족하셨나요?
ए
네, 다행이네요. 아. 다음에도 여러분들 신청하실 수 있으면 신청해서 같이 놀러 갑시다. 그리고 오늘 저희 페이스북 전북 외국인 근로자 지원센터라고 검색을 하면 있어요. 다 팔로우 해주실 거죠? 네네. 지금 유튜브 빨리 켜주세요. 네, 페이스북 켜주셔서. 네. 네. 팔로우 해주셨어요? 네, 알겠습니다. 그럼 만족도 조사 일단 알아드릴게요.
फाइनल्ली हाम्रो यात्रा आज भ्रमणको यात्रा यहाँबाट बसमा समाप्त भइसकेको छ। बसबाट म अघि झरिसकेँ। मेरो थोरै चाहिँ ब्याट्री डाउन भएर होइन, ब्याट्री पुरै झरेको भएर अब मैले अघि भिडियो खिच्न पाइनँ। तपाईँहरूलाई अब आजको भ्रमण कस्तो लाग्यो है, प्रतिक्रिया दिनुहोला। मेरो राखेको ठाउँमा म आइसकेको छु। अब म घर जानेछु र कहाँ भन्नुहुन्छ त्यो त्यहाँ चाहिँ जानेछु। ल साथीहरू, यस्तै छ। बाँकी समय राम्ररी बिताउनु होला।